यो फर्मा चाहिँ ठोक्ने काम गरियो।
हजुर
अनि अब दिउँसो पनि पानी नआउला भन्न सकिएन, एकदम पानी आउने प्रबल सम्भावना थियो, तर दिउँसो चाहिँ पानी आएन, यति फर्मा ठोक्यो।
हजुर हजुर हजुर
अनि आजको योजना चाहिँ अब सबैलाई एकचोटि चाहिँ 1 घन्टा 2 घन्टा चाहिँ सहयोग गरिदिनुहोस् भनेर सबै टोललाई अनि गाउँलेलाई चाहिँ अब आइदिनुहोस् भनेर भनेपछि अहिले आइदिनु भएको छ होइन।
हजुर अँ
अब आज यो फर्मा ठोकेको जति
अँ
नदिएको कारणले त यहाँ सोध्नु न सबैले। अब यो क्षति पुगिसकेपछि र नानी एउटा स्कुले विद्यार्थी नानीलाई त्यो दुःखद समयमा त्यो खालको एउटा घटना घटिसकेपछि मात्रै यो मेयर साहबको कान ठाडो भएको मलाई लाग्छ।
यहाँ सानो पहिला पुवाल हुँदाखेरि चाहिँ मेयर साहबले चाहिँ के भन्नुभएको थियो भने 21 बोरा मात्रै सिमेन्ट दिनुभयो नि त, 21 बोरा सिमेन्ट दिनुभयो, त्यति भए तिमीहरू आफै गर्नु भन्नुभयो।
अँ
अब 21 बोरा सिमेन्टले त केही पनि हुन्थेन नि त यहाँनिर।
अँ अँ
अब यहाँ बालुवा चाहियो, गिटी चाहियो, यहाँ अब मान्छे चाहियो, अब मान्छे कोही पनि जुटिएन त्यति बेला।
अँ
अब यस्तो भवितव्य यस्तो धेरै आउँछ भन्ने हामीलाई थाहा पनि भएन। त्यतिखेर पानीको सिजन सकिसकेको थियो।
हजुर हजुर
अब हिउँदो लाग्यो, हिउँदो लागेपछि त्यति धेरै हुँदैन होला, बिस्तारै गर्नुपर्छ भन्ने पनि भयो। अनि फेरि मेरो सरले भन्नुभयो त्यो बाटो बनाउनुपर्छ भन्नुभयो।
हजुर
बाटो बनाउनुपर्छ भन्ने भएपछि अब त्यो सानो पुवाल त टाली नै हालिन्छ यति पुरपार पार्दाखेरि भन्ने कुरातिर राखियो। अब बालुवा दिनुभएको गरिन्थ्यो पनि होला।
हजुर हजुर।
सबै यहाँको ग्राभेल माटो चाहिँ बगाएको हो। अब किनभने यता घर जगाउनलाई उहाँहरूले यताबाट नाली खोलेर रोडमा लगाइदिनु भयो, अनि देखिहाल्नुभयो यहाँको नालीको यहाँको पानीको अवस्था। भनेपछि
नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश याम्फू। हामी छौँ ठ्याक्कै यति बेला धरान 11को यो ऐश्वर्य मार्गमा। दर्शकबिन, आज यो ऐश्वर्य मार्गको ट्रेनमा यतिका धेरै आम मानिसहरूको चाहिँ नि यहाँ काम गर्दै गरेको हामी देखिरहेका छौँ। दर्शकबिन, विगत लामो समयदेखि ऐश्वर्य मार्ग बाढी आएका कारणले गर्दाखेरि चाहिँ यहाँको तहस नहस भएको अवस्था थियो यहाँको बाटो। यसलाई पुनर्निर्माण गर्नको लागि चाहिँ यति बेला यहाँका स्थानीय आफै जुटिराख्नु भएको छ दर्शकबिन। र पहल समितिका सचिव टिका सरलाई पनि हामी यहाँ देख्दैछौँ। स्थानीय आफै जुटिराख्नु भएको छ यहाँ। यति बेला ठाउँ ठाउँमा उहाँहरूले ढुङ्गा पनि हालिराख्नु भएको छ र यति मजबुत ड्रेन उहाँहरूले बनाउनु भएको छ कि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो ड्रेनको माथिल्लोपट्टिको फर्मलाई यति बेला उहाँहरूले खोल्ने काम गरिसक्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँहरूलाई यति बेला बोल्ने गफ गर्ने फुर्सद छैन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। टिका सर नमस्कार।
यता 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 लाइट गरौँ। तपाईँको अब हिजो बिहानभरि पानी आयो, दिउँसो काम हुन सकेन, अनि दिउँसो यो फर्मा चाहिँ ठोक्ने काम गरियो।
हजुर हजुर
अनि अब दिउँसो पनि पानी नआउला भन्न सकिएन, एकदम पानी आउने प्रबल सम्भावना थियो, तर दिउँसो चाहिँ पानी आएन, यति फर्मा ठोक्यो।
हजुर हजुर हजुर
अनि आजको योजना चाहिँ अब सबैलाई एकचोटि चाहिँ 1 घन्टा 2 घन्टा चाहिँ सहयोग गरिदिनुहोस् भनेर सबै टोललाई अनि गाउँलेलाई चाहिँ अब आइदिनुहोस् भनेर भनेपछि अहिले आइदिनु भएको छ होइन।
हजुर हजुर
अब आज यो फर्मा ठोकेको जति लगभग हाम्रो जम्मा 29 मिटर वालमा आज हाम्रो तपाईँको लगभग 20 मिटर वाल हाम्रो सिधिन्छ दुईपट्टिकै हजुर।
हजुर हजुर ए अँ अँ
अनि हाम्रो 9 मिटर रहन्छ, त्यो हामी भोलि कम्प्लिट गर्नेछौँ।
हजुर
भरिसक आजै मिलेसम्म सकेसम्म आजै कतिसम्म गरिन्छ होइन, नभए भोलि चाहिँ हामीले यो लाइनलाई चाहिँ कम्प्लिट गर्नेछौँ र अरू भत्केकोहरूलाई अनि मर्मत गर्नेछौँ।
हजुर हजुर हजुर। अब आज यहाँनिर आह्वान गर्नुभएको छ, सबैजना तपाईँहरू चाहिँ जुट्नु भएको छ होइन?
हजुर
आज यो फर्मा लगाइसकेको जुन छ ड्रेनको यो तल्लोपट्टिको वाल, यो सकिएला?
हजुर, यो सकिन्छ हजुर।
यो सकिन्छ।
यो
यो सकेर पनि थप यता।
थप यता दिउँसो अब मौसमले साथ दियो भने अब यता त पानी आइरहेको छ होइन, अब आकाशबाट पानी नआए पनि नालीबाट पानी आइरहेको छ होइन, यो त चेकचुन गरेर गरिँदैछ यता भने अब त्यो पनि अब चेकचुन गरेर दिउँसो चाहिँ यता पनि सकेसम्म मौसमले साथ दिएसम्म अलिकति कति सकिन्छ गरिन्छ।
हजुर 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 आइराखेको छ। अँ अँ श्रमदानमा अहिले जुटिराख्नु भएको छ दिनैभरि हो कि यो थोरै समयको लागि?
थोरै समय हो, 2 घन्टा जति हो उहाँहरूको। जस यस्तै छ। अब कोही 1-2 घन्टा सघाएर कोही गइसक्नु भएको छ, कोही आउँदै हुनुहुन्छ होइन।
ओहो ओहो।
अब यहाँ धेरैजनाको एकैचोटि काम पनि छैन होइन, कोही आउँदै गर्छ जाँदै गर्छ, त्यसरी नै छाटिँदै छाटिँदै त्यसरी भइरहेको छ।
माथिल्लोपट्टिको चाहिँ जाम पनि भइसकेछ होइन?
हजुर, माथिल्लोपट्टिको त पानी पनि बगिसक्यो।
पानी पनि बगिसक्यो,
उताबाट आएर त्यसलाई सबै छेकारो मार्दा पनि त्यो एकदम मजबुत भइसक्यो।
मजबुत भइसक्यो।
हजुर हजुर,
यो तुलनात्मक हिसाबमा यो अगाडिको भन्दा यो निकै मजबुत छ यो भन्दा।
यो धेरै, यो त कहाँ हो कहाँ नि, अनि आकाश पातालकै फरक छ नि। यो त धेरै मजबुत नि, यो रड लाएर होइन गरेको छ। त्यो रड नभएकोले अलिकति अब त्यो पारीको जस्तो क्र्याक मजबुत त त्यो पनि राम्रै बनाएको हो, तर अलिकति इस्टिमेटमा रड नभएको कारणले त्यो अलिकति योभन्दा कमजोरी भयो।
त्यो पनि मजबुत। हजुर
तपाईँको अब यसलाई चाहिँ त्यसरी नै तलबाट खोल्दा पनि यो चाहिँ के हुन्छ भने अलिकति केही समयसम्म अडिन सक्छ, किनकि रडमा यसले कनेक्सन भएको हुन्छ नि त।
हजुर हजुर।
त्यो भएकोले गर्दाखेरि त्यो रड नभएकोले चाहिँ अलिकति कमजोरी हो, त्यसको इस्टिमेटै त्यस्तो भयो।
मजबुतको हिसाबले तपाईँ आफै लागिराख्नु भएको छ, कस्तो छ यो?
मजबुतको हिसाबले तपाईँको अरू ठाउँ भन्न सकिँदैन, यो ठाउँमा चाहिँ होइन। अब अहिले नै बनाउँदा बनाउँदै बाढी आएर लग्यो भने त अब त्यो कसको के लाग्छ र प्रकृतिसँग त होइन।
हजुर हजुर हजुर।
तर अब जे होस् यसले 24 घन्टा चाहिँ सुक्न पाएर मजबुत भयो भने यसमा चाहिँ 24 घन्टा चाहिँ त्यसलाई बाढीले हानेन भने त्यो चाहिँ 100% ग्यारेन्टी, यो कुनै पनि हालतमा भत्किनेवाला छैन।
त्यस्तो मजबुत बनाउनु भएको छ।
हजुर हजुर, त्यस्तो मजबुत छ।
ओहो, भनेपछि आज यो वाल सकिएर केही यता पनि सक्ने अथवा गर्ने तपाईँहरूको लक्ष्य छ।
हजुर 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 हजुर,
कति दिनमा सकिएला अब यो?
यो वाल त अब भोलि यता सकिन्छ। आज यो यताको 20 मिटर सक्यो, भोलि यो 9 मिटर सकिन्छ।
हजुर हजुर,
भोलि कम्प्लिट हुन्छ यहाँको वाल।
भोलि कम्प्लिट हुन्छ। दर्शकवृन्द, यति बेला तपाईँहरूले देखिरहनु भएको छ यो ड्रेनको नजिकै रहेको यो संरचना छ। यो संरचना यो पटक पटक बाढीले आएर चाहिँ भत्काएको अवस्था छ दर्शकवृन्द। यो पटक पटक त्यसो भएको हुनाले गर्दाखेरि यो चाहिँ बन्न सकिरहेको अवस्था छैन। सबैभन्दा अगाडि चाहिँ उहाँहरूले पछिल्लो समय चाहिँ तलदेखि बनाएर लिएर आउनु भएको छ। यो मजबुतको हिसाबले उहाँहरू आफै लागेर चाहिँ यति सुन्दर संरचना बनाइराख्नु भएको छ दर्शक महानुभाव।
अब दुःखको कुरा छ यो। अब संरचना नबनाए पनि भएको छैन, बनाउँदा पनि राज्यको पैसाहरू खर्च भइरहेको छ यो बेलामा।
छैन।
तर पनि मलाई लाग्छ अब यो बन्दै गरेको संरचना चाहिँ भट्काउँदैन, पानी रोक्छ होला। त्यही भएर हामी टोल विकासहरू पनि आज श्रमदान खटिरहेका छौँ। यो टोल विकास, मङ्गोलियन टोल विकास पनि छ। जहाँसम्म लाग्छ लाँदैन होला। अब
अब यही संरचना निर्माण गर्नको लागि अब पछि पानी रहन्छ अनि बनाउँदा पनि हुन्थ्यो भन्ने खालको कुरा पनि छ कतिपयको, होइन? तर मेयर साहबले चाहिँ होइन, तत्कालै यहाँका जनताहरूलाई दुःख भइसकेको छ, हामीले अहिले नै सुरु गर्नुपर्छ भनेर लागिराख्नु भएको छ फेरि उहाँ चाहिँ।
यो उहाँको कुरा राम्रो हो, सही हो। यो अहिले अब यो फेरि पानी रोक्दा ओर्दा अर्को क्षति पुर्याउने हो कि भन्ने कुरा उहाँको सोच विचार राम्रो। तर त्योभन्दा अगाडि पनि हामीले यहाँ थोरै भत्किँदै गरेको थियो। यो घरमा, यो घर देखाउनु, यो घरमा मात्रै भत्किएको थियो। यो घर भत्किएको बेला नै हामी टोल विकास र यहाँको उपभोक्ताले त्यो एउटा निवेदन लगेको थियौँ। निवेदनमा चाहिँ 96,000को इस्टामेट भएको थियो। प्राविधिकहरू आउनु भएर, मेयर साहब पनि आउनु भएर। तर त्यो इस्टामेन्टमा चाहिँ 21 बोरा सिमेन्ट दिने भयो नगरपालिकाले, अरू चाहिँ ढुङ्गा र बालुवा र श्रमदान चाहिँ आफैले खट्ने भन्ने खालको कुरा गर्नुभयो। त्यो पनि हामी ठिकै भयौँ गर्न चाहिँ। तर बालुवा र ढुङ्गाहरू चाहिँ खोलाले अब आफै मेयर साहबले रोक्नुभयो फेरि निकाल्नु। अनि बालुवा र ढुङ्गा नभएको कारणले त्यो बनिएन, 21 बोरा सिमेन्टले मात्रै नहुने भयो। अनि त्यसले गर्दाखेरि पछिको समयमा चाहिँ यो क्षति पुऱ्यायो। अनि त्यसले गर्दा त्यतिखेर रोकेको भए चाहिँ यो यति क्षति हुँदैन थियो। अर्को कुरा
भनेपछि बालुवा र गिट्टी पाएनौ भन्ने खालको कुरा गर्नुभयो के उहाँले रोकाएकै कारणले गर्दा यो नबनेको हो?
रोकाएको कारणले, किन भन्दाखेरि
किन पाउनु भएन? अन्त ठाउँ त भइराखेको छ त, कसरी तपाईँहरूले पाउनु भएन?
यस्तो भयो नि त, उपभोक्ताले बनाउनु पर्ने, हामीले किन्ने कुरा भएन।
नगरपालिकाले बजेट 96,000को स्टामिना निकाल्नुभयो होइन, 21 बोरा सिमेन्ट निकाल्नुभयो। यो भनेको यहाँकोले मात्रै यो बाटो यहाँ गाउँभित्रको होइन, यो भनेको त 52 फुट बाटो हो होइन। अब यहाँ 2-4 घरले मात्रै पैसा निकालेर ल्याएर भएन नि त होइन। अनि त्यो भएको कारणले हामीले बनाउनु सकेनौँ
साबुन फ्याक्ट्रीको कुरा होइन, माथिल्लोपट्टि त्यहाँका देवी गाउँका वासीहरूले पनि त्यहाँ ड्रेन बनाए त, यहाँ चाहिँ किन बन्न सकेन त?
होइन। हामीले वडा त्यो त हामीले वडा मार्फत नै निवेदन दिएको हो त। यो ड्रेन यतापट्टिको भड्किरहेको ड्रेनको त्यहाँ पानी बाँडौँ, आधा आधा गरौँ, दुई ट्र्याक्टरमा बालुवा झारेर त्यो रोकेर छेकेर त्यो यतातिर लगाउँ पनि भने त्यो बालुवा झार्नु ढिलो भयो। ढिलो भइसकेपछि चाहिँ यो पानी वर्षा पर्यो, भड्किँदै गयो, बिग्रिँदै गयो, अब क्षतिग्रस्त भयो यतिखेर। अनि अब लाग्छ यतिखेर यो कुरा गऱ्यो भने फेरि कुन पार्टीको झोले भन्ला, तर उपभोक्ताको कुरा पनि सुन्नुपर्छ। त्यहाँको स्थानीय मान्छे मात्रै भएर भएन, त्यहाँको स्थानीय मान्छेले कुन मान्छेले चाहिँ अनुगमन गरिरहेको छ विकासको बारेमा, टोलको बारेमा होइन, समाजको बारेमा सोचिराखेको मान्छेसँग चाहिँ सहकार्य गर्नुपर्छ भन्ने लाग्छ।
कमजोरी चाहिँ स्थानीय सरकारबाट चाहिँ कमजोरी चाहिँ के भएको हो त खास त? जस्तो वडादेखि भएको कि नगरबादेखि भएको, के भएको त यो
यो स्थानीय यो अब विपदको बेला पानी झरियो होइन, बर्खाको याममा स्थानीय सरकारबाट नै गलत भएको त भन्नु मिल्दैन, तर सानो भड्किँदै गर्दाखेरि थोरै क्षति हुँदै गर्दाखेरि नै हामीले सल्लाह दिएको अनुसार, हामीले भनेको अनुसार गरिदिएको भए
सल्लाह चाहिँ तपाईँहरूले कसलाई दिनुभएको?
मेयर साहबलाई नै सल्लाहभन्दा
के भन्नुभयो त उहाँले, के भन्नुभयो?
पनि हामीले निवेदन नै दिएको थियौँ। यो क्षति यहाँ भड्किनु थाल्यो, भड्किनु थालिसकेपछि यो घर लाने भयो। त्यतिखेर नै हामीले एउटा उहाँहरू आउनुभयो, हेरेर जानुभयो, एउटा निवेदन लिएर आउनु भन्नुभयो, निवेदन लिएर गयौँ। त्यो त 96,000 कहीँ बिल उहाँले स्टामिना गरिदिनु भयो,
अनि दिनु भएको रहेछ त। अनि तपाईँहरूले
21 बोरा सिमेन्ट दिनुभयो। तर हामीलाई ढुङ्गा र बालुवा भएन नि त। पटक पटक हामीले वडालाई सिफारिस गऱ्यौँ, पटक पटक गर्दा पनि ढुङ्गा र बालुवा नभएपछि हामीले
होइन, गिटी ढुङ्गा र बालुवा त छ त, खोलामा छ त सर।
ए बाबा खोलाबाट निकाल्नु दिनु पर्यो नि त। नि हामीले सिफारिस दिएको उहाँले रोकथाम, हामीले आफै लग्यो भने पक्रेर थुनिदिने, दिनु परेन स्थानीय सरकारले। नदिएको कारणले त यहाँ सोध्नु न सबैले। अब यो क्षति पुगिसकेपछि र नानी एउटा स्कुले विद्यार्थी नानीलाई त्यो दुःखद समयमा त्यो खालको एउटा घटना घटिसकेपछि मात्रै यो मेयर साहबको कान ठाडो भएको मलाई लाग्छ। तपाईँ म मात्रै सबैलाई सोद्धा हुन्छ। त्यतिखेर नै यो भइदिएको भए म पनि टोल विकासको अध्यक्ष हो, म श्रमदान खटाउँछु, श्रमदान म पाए विभिन्न ठाउँमा हाम्रो मेयर साहबको अभियानमा पनि म जोडिएको छु। अझै पनि हाम्रो सुदर्शन उहाँको सचिवजी हुनुहुन्छ होला, उहाँलाई मैले बारम्बार भनेको छु, उहाँलाई सोध्नुहुन्छ उमेश राईले के भन्यो भनेर। यदि त्यस्तो भए कहाँ जनसङ्ख्याको आवश्यकता पर्छ, मेरो ट्रेनिङ सेन्टर पनि छ, त्यहाँको भाइहरू निकाल्छु, जनशक्ति चाहेको ठाउँमा भनेको छु, स्ट्यान्ड बाई राख्छु भनेको छु, टोल विकासलाई पनि निकाल्छु नै भनेको छु र मैले पहिला पनि गरेँ, हामी जोडिन्छौँ। तर एउटा के भन्नु, प्रक्रियामा चलिरहेको चिज त उहाँले दिनु पर्यो नि त। अनि जे पाए त्यो त बोल्नु हुन्न नि त। मैले अहिले जे पाएँ त्यही बोल्यो भने के हुन्छ? हर्क साम्पाङ मेयर साहबले त यो वास्तै गरेन, उहाँले यो गरेन, यो खालको उहाँले गरिराख्नु भएको छ, आफ्नो ठाउँबाट गरिराख्नु भएको छ। तर मैले भनेको मात्र यति कुरा हो, त्यो बेलामा चाहिँ त्यति जिम्मा पुऱ्याइदिएर हाम्रो कुरा सुनिदिनु भएको भए थियो, यति क्षति पुग्दैन थियो कि भन्ने कुरा हो। त्यो कुरा त अझै पनि यो फेर्नु पर्थ्यो। यो ड्रेन बन्यो नि, यो खाली ड्रेन थियो त्यतिखेर, यो हामीले त्यहाँ बालुवा ल्याउँ फेकौँ भनेको दिनु भएन उहाँले, नदिइसकेपछि चाहिँ बालुवा भएन। यो अहिले जुन मान्छेले यो बनाउँदैछ अहिले यो जिम्मा लिनुभएको छ यो काम, उहाँ आफै स्वयं पनि कतिपल्ट जानुभयो, त्यो नछेकेको कारणले पनि भयो। अनि अर्को कुरा यो स्थानीय सरकार वडा र नगरको अनुगमनमा यो ड्रेन बनेको होला। यस्तो ड्रेनमा चाहिँ हेर्नुहोस् त, धरानको ड्रेनमा घरमा यसरी यो रड बिना छ हेर्नुहोस्, होइन, रड बिनाकोमा अनि भड्किहाल्छ त।
हजुर, यो चाहिँ कसको गल्ती हो?
यो चाहिँ पहिलो कुरा अब प्राविधिक प्रदेशको बजेट होला यो, होइन, प्राविधिकहरूको पनि एउटा गलत हो उताको प्रदेशको। दोस्रो कुरा धरानको हाम्रो जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, धरान यो मधेसको जस्तो हुँदैन धरानको, होइन, त्यही भएर धरानको स्थानीय हाम्रो जनप्रतिनिधिज्यूहरूले पनि यसलाई चाहिँ ध्यान दिनुपर्ने थियो कि जस्तो मलाई लाग्छ।
यति पुऱ्याइराखेको थियो होइन,
हजुर
जुन चाहिने चिज चाहिँ गिटी र बालुवा मेयर साहबले उपलब्ध नगराउँदाखेरि, खोला बन्द गरिदिँदाखेरि चाहिँ यहाँ हाम्रो बन्न सकेन, यो घटना घट्यो भन्ने खालको कुरा आयो।
हजुर
के यो हो, यही भएको हो?
हजुर। जस्तै पहिले यहाँ एकचोटि भत्केको बेलामा अब मेयर साहब नै आएर तपाईँको यहाँ चाहिँ ऊ निरीक्षण गरेर ल तुरुन्तै ल यो जग्गा धनी र होइन तपाईँ आउनुहोस् वडामा, वडा अध्यक्षज्यू पनि हुनुहुन्थ्यो, उहाँले सिफारिस बनाइदिनुहुन्छ अनि उहाँ इस्टिमेट गरेर यो काम गरिहालौँ भनेर भनेपछि इस्टिमेट गरिसकेपछि आएपछि होइन उहाँले 21 बोरा सिमेन्ट उपलब्ध गराइदिने भनेर तोक लगाइदिएपछि 21 बोरा सिमेन्ट भएपछि अब यहाँ त तपाईँको देख्नु भने मिस्त्री चाहियो, लेबर चाहियो, सिमेन्टीको काम सधैँ सबै कुरा श्रमदानले त हुँदैन होइन। अब यहाँ पनि त 500-600 जना ल्याएर त यहाँ काम छैन, ठिक्क ठिक्क यहाँ पनि अहिले देखिराख्नु भएको छ 2 जना 4 जना आउँदै जाँदै गर्दाखेरि यहाँ अटिरहेको छ होइन। नभए यहाँ धेरैजनाको काम पनि छैन यो स्टिलको काममा, यो बिस्तारो गर्ने काम यहाँ अहिले भाग्न आँटिसकेको छ, यहाँ ठोक्नुपर्छ, त्यसै माथिबाट लाएर मात्रै हुँदैन। त्यो कारणले गर्दाखेरि मेयर साहबले त्यति भन्दाखेरि अनि जग्गा धनीले के भन्नुभयो भने 21 बोरा सिमेन्ट हो भने त्यति मात्रै किन्दिनँ, अरू केही पनि नगरिदिने हो भने म किनिदिन्छु 21 बोरा सिमेन्ट, तपाईँ नै मान्छे आएर लगाइदिनुहोस् भनेर उहाँले त्यो सिफारिस ती छोडिदिएर आउनुभएको हो। अनि मेयर साहबले ल ल ल ठिकै छ त, अब मैले नै गर्नुपर्ने भयो त भनेर त्यत्तिकै त्यत्तिकै त्यस पछाडि भनेको म दिनै पछि दिनै पछि वडा र नगरपालिका धाएँ होइन। अनि उहाँले यस्ता नाचे कागजका खोस्टाहरू होइन कति छन् कति भन्नुभयो, निवेदन गर्नु भएन होइन। अलिकति समयमै उहाँले सुनवाई नगरिदिएकोले गर्दाखेरि होइन, अलिकति चासो नराखिदिएकोले गर्दाखेरि, अलिकति मध्यनजर नगरेको कारणले गर्दाखेरि आज यो ठुलो क्षति भएको छ। अब त्यति बेला 75,000को होइन मात्रै थियो जनसहभागिताले 20% गर्दा होइन, त्यति बजेट चाहिँ ल गराउनुहोस् भनेर भनिसकेपछि त्यो कसैले पैसा ल्याउने होइन, काम गरिसकेर नापजाँच गरेर इस्टिमेट अनुसार मात्रै पैसा त फोहोरफाराक हुन्छ, धेरै समय लाग्छ होइन। त्यति गरिदिनु भएको थियो भने आज यो करोडौँको क्षति हुँदैन थियो। सबै यहाँको ग्राभेल माटो चाहिँ बगाएको हो। अब किनभने यता घर जगाउनलाई उहाँहरूले यताबाट नाली खोलेर रोडमा लगाइदिनु भयो, अनि देखिहाल्नुभयो यहाँको नालीको यहाँको पानीको अवस्था भनेपछि त यसले त अब केही पनि राख्दैन, त्यति फोर्समा आउँछ। यहाँको ग्राभेल चाहिँ सबै बगाउनुको कारण त्यही हो, यो अलिकति ढिला सुस्ती हुनाले, तर ठिकै छ।
तर अब घटना त
अब अलिकति घाटा भए पनि ढिला भए पनि उहाँले सही डिसिजन गर्नुभएको छ अहिले जो विकासमा अगाडि बढ्नु भएको
यताको घटना भयो नि त, यो ड्रेनहरू गए भनेपछि यही कारणले हो, कारण चाहिँ यही हो, यही कारणले हो,
छ। हजुर हजुर, यही कारणले यो ड्रेन भयो, यसैले पानी उता गएपछि खोलेर
खोलिएर गयो, त्यस पछाडि यो घटना घट्यो।
हजुर हजुर घटना घट्यो। र यहाँ चाहिँ नगरी नहुने रहेछ भन्ने चाहिँ अहिले मेयर साहबको पनि होइन सोचमा आयो, उहाँको निरीक्षणले त्यो देखाएर अहिले उहाँले ढिलै भए पनि यसलाई चासोको विषय राखेर पहिलो प्राथमिकता राखेर गरिदिनु हुँदैछ। यसैको लागि भए पनि ढिलो भए पनि उहाँले यो बाटोलाई चाहिँ अलिकति चासो राखेर एउटा विकास द्रुत गतिमा अगाडि बढाइदिनु भएकोमा धन्यवाद छ उहाँलाई।
हस् हस् हस्, धेरै धेरै धन्यवाद जानकारीको लागि।
हुन्छ, प्लम कङ्क्रिटमा चाहिँ मसला हाल्दै होइन 60-40 चाहिँ अब 60 मसला 40 ढुङ्गा प्लम कङ्क्रिट भन्छ यसलाई।
ए
अनि तपाईँको यो फराकिलोमा चाहिँ मसला मात्रै बलियो हुँदैन, त्यो किनकि पल्टिन सक्छ, तर ढुङ्गा पनि बिचबिचमा भयो भने कनेक्सन भयो नि होइन, त्यो भएकोले यसलाई प्लम कङ्क्रिट भन्छ।
ए बिच बिचमा तपाईँलाई ढुङ्गा हाल्नुहुन्छ।
तपाईँको 7 इन्च 8 इन्च चौडाइ भएकोमा चाहिँ तपाईँको रड र त्यो भएकोमा चाहिँ लाइँदैन ढुङ्गा। यो तपाईँको 40 सेन्टी भने 16 इन्च छ यसको मोटाइ, त्यो भएकोले चाहिँ यसलाई चाहिँ मसला लाउँदै होइन अनि त्यसमा ढुङ्गाले पनि जोइन गर्दै गरिन्छ।
मोटाइ। ए दर्शक पनि यहाँ ढुङ्गा लाउनुको कारण चाहिँ उहाँले बताइसक्नु भएको छ। यहाँ यसरी ढुङ्गा हालिराख्नु भएको छ, यहाँ त्यसरी ढुङ्गा यो मजबुतको लागि यति बेला यो ढुङ्गा हालिएको भन्ने खालको कुरा छ।
यता माथि चढ्ने चढौँ न।
सबले कुरा चाहिँ
के भएको खास? तपाईँहरू यहाँको स्थानीय हुनुहुन्छ, के हो खास?
होइन, यहाँ सानो पहिला पुवाल हुँदाखेरि चाहिँ मेरो साहबले चाहिँ के भन्नुभएको थियो भने 21 बोरा मात्र सिमेन्ट दिनुभयो नि त, 21 बोरा सिमेन्ट दिनुभयो, त्यति भए तिमीहरू आफै गर्नु भन्नुभयो। अब 21 बोरा सिमेन्टले त केही पनि हुन्थेन नि त यहाँनिर। अब यहाँ बालुवा चाहियो, गिटी चाहियो, यहाँ अब मान्छे चाहियो, अब मान्छे कोही पनि जुटिएन त्यति बेला। अब यस्तो भवितव्य यस्तो धेरै आउँछ भन्ने हामीलाई थाहा पनि भएन। त्यतिखेर पानीको सिजन सकिसकेको थियो।
हजुर हजुर
अब हिउँदो लाग्यो, हिउँदो लागेपछि त्यति धेरै हुँदैन होला, बिस्तारै गर्नुपर्छ भन्ने पनि भयो। अनि फेरि मेरो सरले भन्नुभयो त्यो बाटो बनाउनुपर्छ भन्नुभयो।
हजुर
बाटो बनाउनुपर्छ भन्ने भएपछि अब त्यो सानो पुवाल त टाली नै हालिन्छ यति पुरपार पार्दाखेरि भन्ने कुरातिर राखियो। अब बालुवा दिनुभएको गरिन्थ्यो पनि होला।
हजुर हजुर।
अब त्यसमा आफ्नो
भनेपछि गिटी र बालु उहाँले दिन सक्नु भएन
उहाँले दिनु भएन। अब गोजीदेखि पैसा निकाल्नु पनि अब हामी सबैजना नसक्ने, अब एकजना घर अगाडि भयो एकजनाले मात्रै त्यो जिम्मेवारी लिन पनि नसक्ने, सबैजना गरौँ भन्दा कोही पनि अब मान्नु भएन भन्दा नि
भने गिटी बालुवा त खोलामा छ त।
खोलामा भए पनि अब निकाल्न त्यति सजिलो भएन नि त। अब मेयर साहबले अब नदिएपछि त गएर गाडी लिएर ल्याउनु कुरो पनि भएन नि त।
अब यहाँ बालुवा थिएन, यहाँ चाल्ने कुरो भएन, एक दुई गाडी बालुवा दिनुभएको भए हुन्थ्यो, यति धेरै क्षति हुँदैन। अब यहाँ लाखौँको क्षति भयो, करोडौँको क्षति नै भयो। हाम्रो यतापट्टि चाहिँ 25 लाखको नाली लहरो बनाएको, 2 महिना नभइकन दुःख लागेको धेरै, हामी नै खटेर बनाएको यो नाली। अब यहाँ सानो पल थोरै पैसाले हुने, 40-50 हजारले हुने, हेर्नु त अब यहाँ लाखौँ खर्च भयो। अब यहाँ बगाएको छ, फेरि उति नै बगायो, यहाँ धेरैचोटि बगायो, बाटो मिसिटी खोला बाटो लिएको खोलामै पुर्याइदियो।
तर क्षति त यता पनि भयो नि त।
क्षति सबैतिर भयो, यही पलको कारणले भएको क्षति सबै।
यही पुवालकै कारणले।
हजुर, यही पलकै कारणले भयो क्षति सबै।
जस्तो यो ड्रेन यहाँ त ठुलो खाल्डो थियो होइन?
हजुर, खाल्डो ठुलो भयो, त्यहीँ पुवाल फुटेरै खाल्डो भएको, माथिबाट पानी आयो, त्यहीँ पानीले हानो, त्यही खाल्डा भयो। अहिले त्यसको समाधान गर्नेहरू त्यति धेरैजना जुट्दा पनि अझै अझै उमा आइसकेको छैन।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन यति बेला धमाधम श्रमदान भइराखेको छ यहाँ। स्थानीयहरू यति बेला जुटिराख्नु भएको छ। यो फर्म सेट गरिसकिएको संरचनामा अहिले हामीले तत्कालै यो ढलाइ गर्न सक्यौँ भनेदेखि माथिबाट पानी आउला आउला जस्तो पनि छ। त्यो पानीबाट चाहिँ हामी यो ड्रेनलाई बचाउन सक्थ्यौँ भन्ने एउटा उहाँहरूको छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला उहाँहरू निकै हतार हतार गरिराख्नु भएको छ। दर्शकबिन, खैनी माडेको धेरै बेर भइसक्यो अरे, कतिपय साथी छिटो गराउन भन्दै हुनुहुन्छ, उहाँहरू निकै हतारमा हुनुहुन्छ। दर्शकबिन, यति बेला ऐश्वर्य मार्गमा धमाधम स्थानीयहरू जुटेर ड्रेन बनाउने काम गरिराख्नु भएको छ। आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानका साथ यति बेला उहाँहरू जुटिरहनु भएको छ। आजको भिडियो कस्तो लाग्यो हेर्दै गर्नुहोला। अर्को भिडियोमा आउने नै छु। मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिन नछुटाइदिनु होला भन्दै सबैको जय होस्, जय धरान।